हाल्यो धरानमा होइन। धरानमा एकदमै चलेको भनेको हाम्रो बङ्गुरको मासु क्या, एकदम रसिलो टाइपको हुन्छ, तर म त खाँदिनँ, तर पनि अब यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा चाहिँ के पनि भन्नुहुन्छ भने होइन राति भइसक्यो अनि पनि के ह्याट लगाइराख्नुहुन्छ त भन्नुहुन्छ होइन। अब त्यसलाई चाहिँ फलो गर्नु भएन हामीले होइन, आफ्नो सेफ्टी त हुनु पर्यो नि त। हेलो एभ्रिवान, नमस्ते, सेवाहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा त। साथीहरू आज चाहिँ म अलिकति बिरामी पनि छु है, तपाईँहरूलाई थाहा पनि छ। म चाहिँ आज श्रमदान पनि गइनँ, यानि कि होइन अब बिजी हुँदा पनि अब हामी त 5 बजीसम्म चाहिँ स्टाफ बस्नुहुन्छ, त्यहाँदेखि चाहिँ म आफै ह्यान्डल गर्छु होइन। दुःख सुख कहिलेकाहीँ प्याक हुन्छ, कहिलेकाहीँ सुनसानै हुन्छ होइन। अनि त्यस पछाडि अहिले राति अब यति धेरै राति चाहिँ लगभग लगभग 8 बज्ने टाइममा चाहिँ खानाको अर्डर आएको कारणले चाहिँ म चाहिँ खानातर्फ लागेँ होइन। प्रायः गरी चाहिँ कम्प्लिट सबै भइसक्यो होइन, खाना दाल यो छ गुन्द्रुकको अचार, यो पनि मलाई चाहिँ यो यस्तोहरू चाहिँ एकदमै मनपर्छ होइन। गुन्द्रुकको अचार रहेको छ। अनि यहाँनिर यो यस्तो कता दाल होइन, दाल यो छ। अनि त्यस पछाडि म ब्याक गरेर देखाउने छु तपाईँहरूलाई। त्यस पछाडि यो सुँगुरको मासुमा होइन, सुँगुरको मासुमा पल्किने लिम्बुनी तिराई ढल्किने भने पनि एकदम पपुलर भएको छ। यहाँ चाहिँ हेर्नुहोस्, यहाँ चाहिँ रायोको साग अनि बङ्गुरको मासु चिटिक्क पारेर ल, त्यही पनि फेरि बङ्गुरको कालो बङ्गुरको मासु भनेपछि झन् पपुलर भइ नै हाल्यो धरानमा होइन। धरानमा एकदमै चलेको भनेको हाम्रो बङ्गुरको मासु क्या, एकदम रसिलो टाइपको हुन्छ, तर म त खाँदिनँ, तर पनि अब यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा चाहिँ आफ्नो ठाउँको थाहा पाइहाल्ने कुरा हो साथीहरू। अहिले चाहिँ म मास्क फुकाएरै म चाहिँ दुइटा लगाइरहेको छु क्या मास्क चाहिँ नि। अनि अब कस्तो थोरै मैले चाहिँ तपाईँहरूलाई भन्नलाई आएँ होइन। व्यापारी भएपछि चाहिँ कस्टमरलाई चाहिँ हामीले दुखी नबनाउनु नै चाहिँ हाम्रो विशेषता हो क्या साथीहरू होइन। अब डेलीको यो दाईहरू आइराख्नु हुने अनि ठिकै छ बनाइदिउँला न त भनेर अब मलाई चाहिँ पुरा बिरामी भइरहेको छ, तर हेर्दा चाहिँ बिरामी जस्तो देखाएको छुइनँ, तर पनि म चाहिँ बिरामी छु क्या होइन। टाउको साउको ज्वरो सोरो त्यस्तै त्यस्तै भइराखेको छ, तर पनि अब कस्तो हुन्छ बिरामी भए भनेर चाहिँ ढल्किराख्यो भने चाहिँ त्यो बिरामीले चाहिँ झन् बिरामी पार्ने जस्तो पनि फिल गरेको छ। त्यही भएर बिरामीलाई चाहिँ मिचेर अगाडि बढ्नु पर्दो रहेछ क्या जे कुरामा पनि। अनि मलाई चाहिँ त्यही भनेर चाहिँ अनि म चाहिँ बिरामी भयो भनेर सुतेर, तर जे होस् रेस्ट पनि गर्नु चाहिँ पर्छ, तर बहिनी हुँदा अलिअलि म गर्छु, प्रायः गरी रुममै हुन्छु बहिनी हुँदा चाहिँ होइन। अनि अब बहिनी नभएपछि चाहिँ करै लागेर भए पनि गर्नै पर्छ, अलिअलि तह आफ्नो जिउलाई तह चाहिँ लाउनै पर्छ क्या। यो आफ्नो जिउलाई जति माया गरिन्छ उति रोगहरूले चाहिँ च्याप्दै गएको जस्तो लाग्छ क्या। हामी जति पनि अब हामीले चाहिँ शरीरलाई माया गर्छौँ उति नै हाम्रो चाहिँ वृद्धि हुँदै जान्छ क्या रोगहरू लगायत अन्य अब मोटोपनहरू। म त त्यतिकै मोटाइराखेको छु होइन, अब म चाहिँ घट्ने प्रोसेसमा छु है। अनि अब म चाहिँ अब राति चाहिँ अब ठिकै छ नि त, अब म बनाइ नै दिन्छु, अर्डर गरिदिन्छु नै भनेर चाहिँ दुइटा दुइटा मास्क लगाइवरी म चाहिँ थिएँ होइन। अब यो टोपीको कुरा गर्नुहुन्छ भने टोपी चाहिँ एकदम मेरो भाइरल भइसक्यो होइन। तर जति जे गरे पनि बिल्ला गरे पनि जे गरे पनि आफ्नो सेफ्टीको लागि चाहिँ अगाडि बढ्नु नै आवश्यक, त्यो चाहिँ महत्त्वपूर्ण कुरा जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि अब प्रायः गरी अब हुन त अब होइन मेरो पापड फ्राई गर्नुपर्ने छ क्या, अब तार्नुपर्ने त्यही मात्रै बाँकी हो, लगभग लगभग सबै कम्प्लिट भइसकेको छ। अब खाना चिटिक्क चुटुक्क पारेर साइड साइडमा ठ्याक्क थकाली जस्तो राखिदिने, अनि त्यसपछि पुर्याइदिने बाँकी मात्रै छ। म एक्लै छु होइन। आज चाहिँ खाना खाने अर्कैबाट इन्भाइट आएको थियो, तर म चाहिँ त्यहाँनिर चाहिँ अलिक एक्टिभ हुन सकिनँ, हाम्रो सर मात्रै जानु भएको छ। म चाहिँ अब होइन अब पसल सटरै लाएर जानु त मिलेन, त्यही भएर मैले चाहिँ अब खाना अर्डर आएको कारणले चाहिँ अब नसके भए पनि खानामा चाहिँ खाना बनाउने चाहिँ मैले जमर्को गर्दै बनाइ पनि सकेँ साथीहरू होइन। अब दिन बाँकी मात्रै छ होइन। हाम्रो दाईहरू डेली दाईहरू हुनुहुन्छ, राति आउनुहुने दाईहरू लगभग लगभग कति 6-7 जना हुनुहुन्छ, त्योभन्दा बढी हुनुहुन्छ, तर खाना खाने चाहिँ त्यति मात्रै हो। अनि बाहेक अरूले चाहिँ खाएर आएको भन्ने इन्फर्म पाएर चाहिँ मैले 6-7 जनालाई खाना अब अलिकति ह्याङ लाग्दै लाग्दै भए पनि अब हाम्रो विशेषता हाम्रो कर्तव्य भनेको व्यापारी भएपछि चाहिँ अब दुख बिरामी छु म चाहिँ सक्दिनँ भनेर भन्न पाइँदैन होइन। बिरामी छु भनेर अँध्यारो पार्नु पनि भएन होइन। जति बिरामी भए पनि कष्ट भए पनि अलि हाँस्दै बोल्ने होइन, उहाँहरूलाई त थाहा हुँदैन नि त। हाम्रो विशेषता भनेको त जति अब आउने ग्राहक चाहिँ हाम्रो चाहिँ के भन्छ।
भगवान् समान हो होइन। त्यही भनेर अब भगवान्लाई दुखी पार्ने कुरा त भएन साथीहरू। त्यही भनेर म चाहिँ चिटिक्क पारेर खान्ते पिन्ते बनाउँदैछु, साथीहरूलाई पनि भनिहालेँ होइन। अनि यो अर्को कुरा रह्यो यो टोपीको, क्षेत्र टोपी कि क्षेत्री टोपी है। अनि यो टोपी चाहिँ म चाहिँ प्रायः गरी किन लाउँछु भने हामी चाहिँ जुन चाहिँ दिउँसोको घामलाई मात्रै हामीले चाहिँ होइन कभर गर्नुपर्छ, सेभ हुनुपर्छ भन्ने हुन्छ। अनि हाम्रो छोरी मान्छेको त फेरि पोतो सोतो आइ नै हाल्छ, मेरो पनि अलिकति घामले भेट्यो भने आइ नै हाल्छ। तर कस्तो हो भने होइन, यो फेसलाई चाहिँ केयर चाहिँ हामी घरैभित्र हुँदा पनि गर्नै पर्छ क्या, सनस्क्रिन लाउनै पर्यो होइन, हल्का मेन्टेन गर्नै पर्छ हामी छोरी मान्छे भएपछि। छोरा मान्छे त मतलब भएन होइन, छोरा मान्छेले फेरि सेतो गोरो हामी जस्तो भयो भने चाहिँ छक्का जस्तो देखिने कि भन्छन्, अलिकति म्याच गर्दैन। छोरीलाई चाहिँ फेरि टाटे पाङ्रे होइन, अलिकति रातो पिरो भयो भने अलिक म्याच गर्दैन भन्छ होइन। गोरो चिटिक्क परेको होइन, अब हुन्छ नि त्यस्तै यस्तै नै मन पराउँदो रहेछ। अनि त्यस पछाडि अनि हामी चाहिँ घामलाई मात्रै सेफ्टी गर्छौँ, आवश्यक छ भन्छौँ, तर त्यो गलत हो होइन। हामी जति पनि किचनमा है, हामी त झन् म त अब होटेल होइन, अब यहाँनिर गर्नै पर्ने हुन्छ। अनि झन् साह्रै हामी इम्पोर्टेन्ट हुन्छ क्या, अब हामी प्रायः गरी चुल्हामा काम गर्ने होइन, भनौँ न चुल्हाबाट चाहिँ झन् साह्रो घामभन्दा पनि डेन्जर अरे क्या चुल्हामा जुन हामी ग्यास बाल्छौँ है, अनि त्यो चाहिँ एकदम डेन्जर अरे। त्यही भनेर म चाहिँ प्रायः गरी लगाइ नै राख्छु है। कति मान्छेले बिल्ला गर्छ होइन, कतिले चाहिँ के पनि भन्नुहुन्छ भने होइन राति भइसक्यो अनि पनि के ह्याट लगाइराख्नुहुन्छ त भन्नुहुन्छ होइन। अब त्यसलाई चाहिँ फलो गर्नु भएन हामीले होइन, आफ्नो सेफ्टी त हुनु पऱ्यो नि त। त्यही भनेर म चाहिँ मास्क सास्क चिटिक्क पारेर लाएर प्रायः गरी चुल्हामा बस्ने गर्छु है। कतिले असर पर्छ, कतिले असर, मासु कालो छ भने त असर गर्दैन होइन, अलिकति तापक्रम अलिकति रुचाउने खालको जिउ छैन भने चाहिँ एकैछिनमा एकै मिनटमा पनि त्यो अलिकति हुन्छ क्या, अलिक सेफ्टी चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यही भनेर म चाहिँ सेफ्टी गर्दै अगाडि बढ्दैछु साथीहरू। अब चाहिँ म चाहिँ पापडहरू अलिकति गर्छु, डाम्छु, त्यस पछाडि खाना चिटिक्क पारेर लाग्छु साथीहरू। अब चाहिँ हामी खानातर्फ जान्छौँ।
के अरे प्लेयरहरूले
फाइनली भइसक्यो हाम्रो।
मलाई उ गरेको छ नि भोलिसकेको कुराहरू त्यहाँको सरकारले हालेको थियो होइन, हालेको थियो। मैले भोलि पल्ट
उता जान बाहिर, अहिले म कुट्छु है यिनीहरूलाई।
पछि बुझेर होइन। अनि अस्ति त्यो चलाउन आउने पत्रकारहरूमा त्यहाँ बस्ने फोटो खिच्ने थियो, तर पछि
ओ बाहिर जान होइन, सेत के भएको यो केटी? म कुट्छु होला हौ म यिनीहरूलाई, म हैसमा।
सबै कुरा भइसकेको छ। त्यो चाहिँ रुमर्सहरूलाई सबै
।
सबै सङ्घ अनुशासनको पदाधिकारी 10 जना जस्तो राखेको छ, सबैमा उनीहरूले मात्र गरेको कमाइ होइन। कोहीले अब पनि दिएर साथीहरूले लाएको होइन। तर के चलिरहेको छ, किन भएको होइन, किनकि मिलेको होइन, त्यो नजानिकन विचार पनि भयो होइन। त्यो भोलिको दिनमा ठुलो के भन्छ धिक्कार हुन्छ होइन। त्यो भएर त्यो नराम्रो त्यो नराम्रो मिडियाहरू गर्नुभयो, नयाँ समाचार गर्नुभयो, यो गर्नुभयो, भोलि आफ्नो टिम भन्नुभयो, यो भन्नुभयो होइन। जिम्मेवारी हामीले गर्नुभयो, त्यो भएर सबैले ठाउँमा मिलाइदिनु होइन। हामीले सम्पूर्ण सोभियुको पदाधिकारी बसेर उनीहरूकै अनुशासनको सङ्गठनको प्रतिनिधि बनेर आएको मान्छेले सोभियुसँग बातचित गरिदिनु पऱ्यो, बातचित गरेको सही हो, हामीले सही गरेको छौँ भनेर उनीहरूकै सङ्गठनको मान्छेले हामीले समर्थन गरिरहेको छ होइन। तर के भन्दा चाहिँ तर स्वार्थ र स्वार्थको लागि त्यो कुरा गरिरहेको होइन। त्यसमा पर्नु हुन्न। किनकि हामी के भन्दाखेरि
मैले चाहिँ भर्खरै खान्टे पिन्टे पनि दिइसकेँ अनि थपी पनि सकेँ होइन, आफै पनि खाँदैछु यसरी। अनि अब कति मान्छेले के भन्छ भने ग्रिन टीमा चाहिँ एक्स्ट्रा खाजा पाउँदैन होला होइन, ग्रिन टीमा चाहिँ हरियो चिया मात्रै पाउँछ होला भन्छ कि, तर ग्रिन टीमा त्यो होइन, अर्डरमा खाना पनि हुन्छ सँगसँगै के भन्छ खाजा पनि विभिन्न प्रकारको हुन्छ क्या। पिज्जा बर्गर नै चाहिँ नभनौँ, तर थुक्पा चाउमिन होइन, चाउचाउ अन्डा, कोदोको रोटी, कोदोको बिस्किट सबै पाउँछ भनेर पनि जानकारी तपाईँलाई गराइसकेर। अनि हाम्रोमा चाहिँ रेडिमेडवाला खाना चाहिँ हुँदैन, जब अर्डर गर्छ अनि चाहिँ हामी चाहिँ पकाउनलाई रेडी भएर चाहिँ आधी घन्टा या त 1 घन्टासम्ममा चाहिँ उहाँहरूलाई दिइसक्छौँ भनौँ न। आधी घन्टा 45 मिनट जति चाहिँ हामीलाई पर्खिनुपर्छ, समय दिनुपर्छ। ताजा ताजा हामीले खाना पकाएर दिन्छौँ साथीहरूलाई। यो पनि मैले एउटा समाचार मार्फत होइन, मिडिया मार्फत या त भिडियो मार्फत तपाईँहरू समक्ष प्रस्तुत गरेँ साथीहरू।